Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरा जोडिएको प्रकरणको अनुसन्धानमा पीडितकै भूमिका निर्णायक हुने देखिएको छ। आगामी दिनमा पीडितले तय गर्ने भूमिकाकै आधारमा प्रहरी अनुसन्धान अघि बढ्ने जानकारहरू बताउँछन्। महान्यायाधीश वक्ता कार्यालयका एक सरकारी वकिलका अनुसार घटना सार्वजनिक भइसक्दा पनि किटानी जाहेरी नदिएकाले अनुसन्धान कसरी अघि बढाउने भन्नेबारे अन्यल छ। पीडितले सबैभन्दा पहिले घटनाको सूचना र त्यसको प्रमाण सुरक्षित राख्न सहयोग गर्नुपर्ने हुन्छ। पीडितले आफूमाथि बलात्कार भएको उजुरी नदिएसम्म मुद्दाको अनुसन्धान अघि बढाउन र त्यसलाई बलियो बनाउन कठिन हुने उनी बताउँछन्। पीडितको उपस्थित र सहयोग बिना बलात्कारको अनुसन्धान र आरोप अघि बढाउन गाह्रो हुन्छ, ती सरकारी वकिलले भने। घटनास्थल अवलोकन गरेर आएको प्रहरीले दिएको प्रतिवेदन अनुसार पनि अनुसन्धान अघि बढ्न सक्छ, तर सम्बन्धित व्यक्तिले म पीडित हुँ नभन्दासम्म आरोप प्रमाणित गर्न कठिन हुन्छ। महानगरीय प्रहरी परिसर स्रोतका अनुसार सुरक्षा दृष्टिले व्यवस्थित क्षेत्रमा पर्ने पीडितको बसोबास स्थलमा चारैतर्फ सीसीटीभी कभरेज छ, जसको रेकर्ड प्रहरीसँग सुरक्षित छ। फौजदारी कार्यविधि कानुनका ज्ञाता अधिवक्ता लेखनाथ भट्टराईका अनुसार अनुसन्धान गर्ने प्रहरीको नजरमा संसद सचिवालयकी ती कर्मचारी पीडितका साथै सरकारी साँची समेत छिन्। ठगी लगायतका मुद्दामा जस्तो क्षतिपूर्तिको विषय मात्रै नभई राज्यको सुरक्षा व्यवस्था र संवेदनशीलताका आधारमा जबरजस्ती करणीको मुद्दामा पीडितको सहयोग नहुँदा समेत प्रहरी अघि बढ्नुपर्ने उनी बताउँछन्। प्रहरीले सक्दो प्रमाण जुटाउँदै गए भोलि पीडितले सहयोग नगरे उनी विरुद्ध समेत कारवाही गर्न सक्ने अवस्था हुन्थ्यो, अधिवक्ता भट्टराईले भने। सरकारी वकिलका अनुसार पीडितले सहयोग गरे उनले शरीर परीक्षण, घटनास्थलमा बरामद भएका प्रमाण सङ्कलन हुनेछन्। महराले उनलाई बारम्बार गरेको फोन सम्पर्क र म्यासेज आदान प्रदानले समेत थप तथ्य खुल्नेछन्। पीडितले आरोप लगाए अनुसार प्रमाण सङ्कलन भए प्रहरीले जबरजस्ती करणीको आरोपमा मुद्दा चलाउनु पर्ने प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालयमा बुझाउनेछ। सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा चलाउनेछन्। पीडितको उमेर 18 वर्षभन्दा माथि भएकाले मुलुकी अपराध संहिताको दफा 219 बमोजिम आरोपितलाई 7 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्छ। अदालतले पीडितलाई क्षतिपूर्तिको आदेश समेत दिन सक्छ। जबरजस्ती करणीमा पीडितको स्वास्थ्य परीक्षण महत्त्वपूर्ण प्रमाण मानिन्छ, तर मंगलबार अबेरसम्म पनि उनी त्यसका लागि तयार नभएको प्रहरीले बताएको छ। यसमा ढिलाइले महत्त्वपूर्ण प्रमाण नष्ट हुने जोखिम देखिँदैछ, ती सरकारी वकिलले भने। उनका अनुसार पीडितको कोठामा बरामद सामानले समेत आरोप पुष्टि गर्न मद्दत गर्नेछ। कतिपय बलात्कार घटनामा पीडितले बयान फेरेका उदाहरणहरू प्राप्त छन्। सर्वोच्च अदालतले यस्ता कैयौं मुद्दामा बलात्कार आरोप स्थापित हुने फैसला समेत गरेको छ। पीडितले आफूमाथि बलात्कारको प्रयास मात्रै भएको बयान दिए अपराध संहिताको दफा 224 अनुसार 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवानाको फैसला हुन सक्छ। पीडित थप उद्धार भएर सामान्य कुटपिट मात्रै गरेको बयान दिए सार्वजनिक अपराधको अभियोगमा प्रहरीले कारबाही अगाडि बढाउन सक्नेछ। सार्वजनिक भिडियोमा पीडितले कोठामा भेटिएको मदिराले आरोपलाई थप संवेदनशील बनाएको छ। पीडितले महराले मदिरा पिलाई आफूले पनि पिएको बताएकी छन्। मदिरा सेवन गरेको व्यक्ति होस ठेगानामा नरहेको अवस्थामा पुग्छ। संहिताको दफा 219मा होस ठेगानामा नरहेको अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन भन्ने व्यवस्था छ। संहिताको दफा 223मा कार्यस्थल र त्यसका कारणले हुने बलात्कार र यौन दुर्व्यवहारको विषय समावेश छ। यसमा कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्तिसँग करणी गर्ने नहुने भन्ने उल्लेख छ। महरा प्रतिनिधि सभाका सभामुख थिए भने पीडित संसद सचिवालयकी कर्मचारी। महरामाथिको अभियोग पदीय हैसियत अनुसार समेत प्रभावित बताएको भन्दै ढङ्गले देखिएको छ। अधिवक्ता भट्टराईले भने दफा 223 अनुसार कार्यस्थल जोडिएको अवस्थामा 4 वर्ष कैद अनि 40,000 रुपियाँ थप जरिवाना हुन सक्छ। विभिन्न कारण अनि घटनाक्रमले सङ्कलन गरिएको प्रमाण प्राप्त नहुने अनि मुद्दा नचल्ने अवस्था समेत हुन सक्छ। प्रहरीमा जाहेरी दर्ता भइसकेपछि भने मुद्दा नचल्ने नै निर्णय गर्नुपर्ने अवस्थामा सरकारी वकिलको कार्यालयमा फाइल पुग्नुपर्छ। सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गरे त्यसलाई उच्च सरकारी कार्यालय हुँदै महान्यायाधीश वक्तसम्म पुर्याउनु पर्ने हुन्छ। सामान्य यौन दुर्व्यवहार वा कुटपिटको अभियोगमा भने घटनाको प्रकृति हेरी प्रहरी अभियोजन बिना नै पीडितले दुनियाँवादी फौजदारी मुद्दामा जानुपर्ने समेत हुन सक्छ। महान्यायाधीश वक्ता स्वयंले मुद्दा नचल्ने निर्णय गरेपछि मात्रै फाइनल तामेलीमा जान्छ, तर प्रहरीमा दर्ता नभएको घटनाको यो कार्यविधि पालना गर्नु पर्दैन। यसमा विकल्पहरू छन्। एकमा जबरजस्ती करणीको आरोप। यदि जबरजस्ती करणीको आरोप लागे 7 देखि 10 वर्षसम्म कैदको माग दाबी अनि क्षतिपूर्ति हुनेछ। त्यस्तै यौन दुर्व्यवहारको आरोपमा 3 वर्ष कैद र 30,000 जरिवाना हुनेछ। 3मा कार्यस्थल कार्यक्षेत्र जोडिए नियमित सजायमा 4 वर्ष कैद 40,000 थप जरिवाना हुन सक्ने प्रावधान छ। त्यस्तै 4 नम्बरमा कुटपिटको अभियोग लागेमा जिल्ला प्रशासनमा कारवाही चल्नेछ र 5मा मुद्दा नचल्ने राय भए तह तह हुँदै महान्यायाधीश वक्ताले त्यसलाई स्वीकृत गर्नुपर्ने देखिएको छ। यदि पीडित भनिएकी महिलाले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको आरोप लगाएर मुद्दा दर्ता गरिन् र यसमा फैसला भयो भने कृष्णबहादुर महरालाई 7 देखि 10 वर्षसम्म कैदको माग दाबी अनि क्षतिपूर्ति भर्नुपर्ने देखिन्छ। त्यस्तै यौन दुर्व्यवहारको आरोपमा मुद्दा दर्ता भए 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुने देखिएको छ। त्यस्तै कार्यस्थल कार्यक्षेत्र जोडिएर मुद्दा दर्ता गरिए नियमित सजायमा 4 वर्ष कैद र 40,000 थप जरिवाना हुन सक्ने प्रावधान छ। त्यस्तै कुटपिटमा उनले उजुरी दर्ता गरे जिल्ला प्रशासनमा कारबाही चल्नेछ। त्यस्तै मुद्दा नचल्ने राय भएमा तह तह हुँदै महान्यायाधीश वक्ताले त्यसलाई स्वीकृत गर्नुपर्ने प्रावधान रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महराले आफूलाई बलात्कारको प्रयास गरेको भनेर प्रहरी र मिडियालाई जानकारी दिने संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले 24 घण्टा नबित्दै बयान फेरेपछि धेरैलाई आश्चर्य लागेको छ। घटनापछि प्रहरीलाई फोन मार्फत र मिडियालाई प्रत्यक्ष अन्तर्वार्ता दिएर सभामुख महराले आफूलाई बलात्कारको प्रयास गर्नुका साथै कुटपिट समेत गरेको बताउने शाहीको बयान एकाएक किन फेरियो त? धेरैले उत्तर खोजेको प्रश्न हो यो। आइतबार साँझ घटना भएको र आइतबारै प्रहरीलाई जानकारी गराएकी रोशनीले मंगलबार बिहानसम्म महराले आफूमाथि बलात्कारको प्रयास र कुटपिट गरेको आरोप लगाएकी थिइन्। उनले मंगलबार दिउँसोबाट बयान फेरेकी हुन्। उनले बयान फेर्नुको मुख्य कारण उनका श्रीमान रहेको देखिन्छ। कामको सिलसिलामा तनहुँ रहेका पति चित्रबहादुर शाही काठमाडौँ आएसँगै रोशनीको बयान फेरिएको हो। सोमबार दिएको अन्तर्वार्ता र मंगलबार दिएको अन्तर्वार्तामा आएका कुरामा आकाश जमिनको फरक देखिन्छ। सोमबार महरालाई बलात्कारी भन्ने शाहीले मंगलबार बा समानको मान्छे भनेकी छन्। सोमबार कोठामै आएर बलात्कारको प्रयास गर्नुका साथै कुटपिट गरेको भनेकी रोशनीले मंगलबार भने लामो समयदेखि उनीसँग सम्पर्क नरहेको बताएकी छन्। घटना भएको साँझदेखि नै सभामुख महरा र उनको सचिवालयको निरन्तर सम्पर्कमा रहेका पति चित्रबहादुरले सभामुख महराबाट यस्तो काम हुनै नसक्ने प्रतिक्रिया दिएका थिए। यता रोशनीले हतारमा घटना सार्वजनिक गरे पनि त्यसपछि संयम बनेको देखिन्छ। महराले जबरजस्ती गर्न खोजेको, कुटपिट गरेको भनेर मिडियामै अन्तर्वार्ता दिने र घटनाबारे प्रहरीलाई जानकारी गराएर पनि किटानी जाहेरी भने उनले पतिसँगको सल्लाहपछि मात्रै दिने बताउँदै आएकी थिइन्। उता पतिले पनि तनहुँबाटै श्रीमतीसँगको छलफलपछि मात्रै के गर्ने भन्ने बारेमा निर्णय गर्न सकिने बताएका थिए। चित्रबहादुर तनहुँबाट फर्किएपछि मंगलबार सभामुख महरा पक्षसँग छलफल गरेको स्रोतले बतायो। त्यस मात्रै नभई उनले नेकपाका केही नेताहरूसँग पनि छलफल गरेको बताइएको छ। त्यसपछि उनीहरू किटानी जाहेरी नदिने टुङ्गोमा पुगेको देखिन्छ। रोशनीका श्रीमान चित्रबहादुर र महराजकी पहिल्यैदेखिको राम्रो सम्बन्धका कारण यो सहमति भएको हो कि जस्तो देखिन्छ। नेकपा स्थायी समितिका एक सदस्यले भने श्रीमतीको बलात्कारको प्रयासको घटना सार्वजनिक गरे पनि पतिले भने महरा सरले त्यस्तो गर्नै नसक्ने भन्दै आफ्नै पत्नीको आरोपको खण्डनमा प्रतिक्रिया दिँदै आएका थिए। मैले महरा सरलाई 2047 सालदेखि नै चिनेको हुँ। उहाँ त्यस्तो स्वभावको मान्छे होइन। उहाँबाट त्यस्तो कुकृत हुनै सक्दैन। चित्रबहादुर शाहीले मंगलबार साँझ भने, मेरो उहाँप्रति पूर्ण विश्वास छ। त्यस्तो आरोप म कल्पनै गर्न सक्दिनँ। आरोपमा कुनै सत्यता छैन। श्रीमतीले सुरुमा लगाएको आरोपको खण्डन गरिरहेका उनले जाहेरी दिनेबारे के गर्ने भन्ने बारेमा छलफलपछि मात्रै बताउने प्रतिक्रिया दिएका थिए।
श्रीमान काठमाडौँ आएर सक्रिय भएपछि रोशनीको बयान बदलिनुले के देखाउँछ भने श्रीमान मार्फत नै घटना मिलाउने प्रयास भएको हो। सभामुख महरा र चित्रबहादुर बीचको व्यक्तिगत सम्बन्धकै कारण सहमति भयो जस्तो देखिन्छ, ती सदस्यले भने। किनभने चित्रबहादुरको खण्डनले श्रीमतीमाथि भन्दा पनि महरामाथि उनको विश्वास बढिरहेको जस्तो देखिएको छ। यसैबीच प्रतिनिधि सभा सभामुख कृष्णबहादुर महराले पदबाट दिएको राजीनामाको सूचना संसद सचिवालयमा टाँसिएको छ। यौन दुर्व्यवहारको आरोप लागेपछि महराले मंगलबार छानबिनलाई सहयोग पुर्याउन भन्दै उपसभामुख शिवमाया तुम्बा हाम्पे समक्ष पदबाट राजीनामा दिएका थिए। सभामुख महरामाथि संसद सचिवालयमै कार्यरत महिला रोशनी शाहीलाई उनकै कोठामा पुगेर यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। सो घटना सार्वजनिक भएपछि पार्टीको सल्लाहमा मंगलबार महराले पदबाट राजीनामा दिएका हुन्। नियमावली अनुसार संसद चालु नरहेको अवस्थामा यसैगरी सभामुख वा उपसभामुखको राजीनामाको सूचना पत्रमा प्रकाशित गर्नुपर्ने हुन्छ। महराले राजीनामा छानबिन हुने समयसम्मका लागि भन्ने उल्लेख गरेको भए पनि संसद सचिवालयले यसरी सूचना प्रकाशित गरेपछि कानुन त त्यो राजीनामा स्वीकृत भए सरह नै हुने व्यवस्था छ। यो सूचनासँग सभामुखको पद रिक्त भएको छ र नयाँ निर्वाचनका लागि बाटो खुलेको छ। सम्माननीय सभामुख श्री कृष्णबहादुर महराले मिति 2076 साल असोज 14 गते हिजोदेखि विभिन्न सञ्चार माध्यममा मेरो चरित्रमा गम्भीर प्रश्न उठाई लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा आजकै मितिदेखि राजीनामा दिएको छु भनी प्रतिनिधि सभाको सभामुख पदबाट राजीनामा दिनुभएकाले माननीय उपसभामुखज्यूको आदेश अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम यो सूचना प्रकाशित गरिएको छ। संसद सचिवालयद्वारा टाँसिएको सूचनामा उल्लेख गरिएको छ। महराले आइतबार साँझ संसद सचिवालयमा कार्यरत रोशनी शाहीको तीनकुने स्थित कोठामै पुगेर यौन दुर्व्यवहार गरेको आरोप शाहीले लगाएकी थिइन्। तर मंगलबार शाहीले महरा आफ्नो बुबा समानको मान्छे भएको र आफूहरूबीच लामो समयदेखि नै भेट नभएको भन्दै बयान फेरेकी थिइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाहिर हेर्दा निकै शालीन र भद्र देखिने कृष्णबहादुर महरा पूर्व माओवादी केन्द्रमा धेरै नेताका महरा सर हुन्। जनयुद्ध सुरु हुनुअघि रोल्पामा शिक्षक रहेका उनले आफ्ना धेरै चेलाहरूलाई राजनीतिमा ल्याएका थिए। माओवादी द्वन्द्वको उत्कर्षको बेला पार्टीको प्रवक्ता र सरकारसँग वार्ता टोलीका संयोजक रहेका महराको शक्ति र आकर्षण उचाइमा थियो। माओवादी शान्ति प्रक्रियामा आएसँगै उनले पार्टी नेतृत्वसँग बार्गेनिङ गरेर सधैँ लाभदायक पद बसे। यसअघि उनी 3 पटक उपप्रधानमन्त्रीसहित 6 पटक मन्त्री भइसकेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धनबाट बहुमत हासिल गरेपछि उनको ध्यान सभामुख पदमा गयो। पार्टीमा उनी जत्तिकै योगदान हासिल गरेका धेरै नेताहरूलाई बाइपास गर्दा महराले 1.5 वर्षअघि सभामुख पद हात पारे। शान्ति प्रक्रियामा आएपछि माओवादीका नेताहरूमध्ये सबैभन्दा बढी लाभको पद लिनेमा महरा पहिलो नम्बरमा पर्छन्। 2062-63 को आन्दोलन सफल भएपछि माओवादी अन्तरिम संसदमा प्रवेश गर्यो। अन्तरिम संसदमा प्रवेश गरेपछि सधैँ लाभदायक पदमा बस्दै आएका महराले शक्तिशाली पदबाट कहिल्यै पछि हट्नु परेन। माओवादी सत्तामा गएको बेला सधैँ शक्तिशाली मन्त्रालय हात पार्दै अघि बढेका महराले 2074 सालको फागुनमा सङ्घीय संसदको सभामुख हात पारेका थिए। तर 2076 सालको दशैंको मुखमा उनको ओह्रालो यात्रा सुरु भएको छ। आन्तरिक संसदबाट शासन सत्तामा प्रवेश गरेका महराले आफू जुन जुन पदमा पुगे सधैँ विवादास्पद भूमिकामा रहे। पहिलो पटक सञ्चार मन्त्री भएका बेला करोडौंको भाउमा बेचिएको फ्रिक्वेन्सी प्रकरण होस् वा पूर्व माओवादी लडाकुको नाममा सरकारले दिएको चेक आफ्नो नाममा लिएर होस्, महरा सधैँ विवादको केन्द्रमा रहे।
महरा विवादमा जोडिएको अर्को घटना हो चिनिया नागरिकसँग मागेको 50 करोडको टेप काण्ड। 2067 भदौ 18 गते एक चिनिया नागरिकसँग संसद खरिद गर्नका लागि उनले 50 करोड मागेको अडियो सार्वजनिक भएसँगै उनको छवि थप धमिलिएको थियो। अर्थमन्त्री भएका बेला करोडौं रुपैयाँ रकमान्तर गरेका कारण उनी विवादमा थिए। आफ्नो निर्वाचन क्षेत्रमा खुद्रे योजना खडा गरेर 66 करोड रुपैयाँभन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि उनीमाथि अख्तियारले समेत छानबिन थालेको थियो। सधैँ विवादको केन्द्रमा रहने कृष्णबहादुर महराको विवादका फेरिस्त यस्तो छन्। विवाद नम्बर 1, संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको आरोप। महराले असोज 12 गते राति संसद सचिवालयमा स्वास्थ्य सेवा इकाइमा काम गर्ने एक महिला कर्मचारीलाई उनकै घरमा बलात्कार गरेको आरोप लागेको छ। पीडित भनिएकी ती महिलाले उनले बलात्कार गर्नुका साथै कुटपिट गरेको समेत आरोप लगाएकी छिन्। उनले महराले जबरजस्ती मदिरा खुवाउँदै बलात्कार गरेको र उनको भाँचिएको चस्मा आफूसँग सुरक्षित रहेको बताएकी छिन्। श्रीमान बाहिर भएको बेलामा घर आएका महराले सो हरकत गरेपछि उनले न्याय मागेकी छिन्। उता आरोप लागेपछि महराले छानबिन प्रक्रियालाई सहयोग गर्न भन्दै राजीनामा दिएका छन्। आज बिहान बसेको नेकपा सचिवालय बैठकले उनलाई सभामुख र सांसद पदबाट राजीनामा दिन सुझाव दिएको थियो। विवाद नम्बर 2, कौडीको भाउमा फ्रिक्वेन्सी वितरण। 2062-63 को जनआन्दोलनमा सफल भएपछि बनेको नयाँ सरकारमा कृष्णबहादुर महरा सूचना तथा सञ्चार मन्त्री भएका थिए। जतिबेला उनी सञ्चार मन्त्री थिए त्यतिबेला नेपालमा सबैभन्दा धेरै फ्रिक्वेन्सी ब्लेटिङ भयो। महराले त्यतिबेला पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँ राजबहादुर सिंह र व्यावसायिक अजयराज सुमार्गीसँग मिलेर फ्रिक्वेन्सी प्लटिङ गरेर सस्तो मूल्यमा वितरण गरे। महरा सञ्चार मन्त्री हुँदा 2064 फागुनमा नेपाल सेटेलाइट टेलिकमले अनुमति पाएको थियो। यस समयमा नेपाल टेलिकम बाहेक अन्य सेवा प्रदायकलाई जीएसएम ग्रामीण दूरसञ्चार र सीडीएमए सेवा मात्र सञ्चालनको अनुमति दिएको थियो। तर विवादास्पद व्यवसायी अजयराज सुमार्गीको स्वामित्वमा रहेको नेपाल सेटेलाइटलाई न्यून फ्रिक्वेन्सी शुल्कमा आधारभूत दूरसञ्चार सेवा सञ्चालनको अनुमति दियो। सन् 2004मा स्थापना भएको तत्कालीन स्पाइस नेपाल प्रणाली मेरो मोबाइलबाट छुटेपछि सुमार्गीको सेटेलाइट टेलिकमलाई अनुमति दिनुका लागि 2064 फागुनमा तत्कालीन सञ्चार मन्त्री महराले छुट्टै कार्यदल नै गठन गरेका थिए। 2071 फागुन 12मा प्रकाशित हिमाल खबरको रिपोर्ट अनुसार स्पाइस नेपाल र नेपाल टेलिकमले 21 करोड अनुमतिपत्र शुल्क र 20 अर्ब नवीकरण शुल्क तिरेको थिए। तर सेटेलाइट टेलिकम कम्पनीलाई विशेष व्यवस्था मार्फत 25 लाख अनुमतिपत्र र 22,50,000 मात्र नवीकरण शुल्क तोकिएको थियो। यसका कारण शालीन नेताको छवि बनाएका महरा विवादको घेरामा तानिए। यसरी कौडीको भाउमा फ्रिक्वेन्सी बिक्री गरेर करोडौं घोटाला भएको भन्दै संसदको सार्वजनिक लेखा समितिले डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। मोबाइल फ्रिक्वेन्सीका विषयमा अध्ययन गर्न डाक्टर प्रकाश चन्द्र लोहनीको संयोजकत्वमा गठित संसदको लेखा समिति अन्तर्गतको उपसमितिको प्रतिवेदनमा आधारभूत दूरसञ्चार सेवाको परिभाषा नै बदलेर सेटेलाइट टेलिकम कम्पनीलाई लाइसेन्स दिँदा सुरुमै 2 करोड 45 लाख गुमेको प्रतिवेदन बुझाएको छ। सेटेलाइट टेलिकममा 9 मेगाहर्ज फ्रिक्वेन्सी दिएर आफ्नै क्षेत्र मध्यपश्चिममा मात्र सेवा विस्तारको अनुमति दिँदा महरा विवाद घेरामा मात्र तानिएनन्। डाक्टर लोहनीको उपसमितिले उनलाई मनोमानी गरेको ठहर समेत गरेको थियो। सञ्चार मन्त्री महराको दबावमा फ्रिक्वेन्सी ओगटेको ठहर गर्दै समितिले आफ्नो प्रतिवेदनमा भनेको छ, मध्यपश्चिममा मात्र सेवा थालेको कम्पनीलाई यो परिणाममा फ्रिक्वेन्सी उपलब्ध गराउनु र कम्पनीले ओगटेर बस्नु मनोमानी कार्य भएको देखिन्छ। विवाद नम्बर 3, चिनियासँग मागेको 50 करोडको टेप काण्ड। महराले एक चिनिया व्यवसायीसँग 50 करोड मागेको अडियो टेप अर्को विवादास्पद काण्ड हो। 2067 भदौ 18 गते सार्वजनिक भएको सो अडियोमा माओवादी नेता कृष्णबहादुर महरा र एक चिनिया व्यापारीसँग गम्भीर खालको संवाद भएको अहिले पनि युट्युबमा पाइन्छ। अडियोमा महराले प्रधानमन्त्रीको निर्वाचनका लागि 50 सांसद खरिद गर्नुपर्ने र त्यसका लागि 50 करोड नेपाली रुपियाँ आवश्यक परेको बताएका छन्। अडियो संवादमा महराले चिनिया नागरिकलाई 50 करोड नेपाली रुपियाँ प्राप्त गर्नका लागि आफू सिङ्गापुर, हङकङ अथवा चीनको छेन्दु सहरमा मिटिङका लागि आउन तयार रहेको बताएका थिए।
भारतबाटै प्रसारण हुने नेपाली भाषाको टिभी च्यानल नेपाल वान मार्फत ब्रेक भएको उक्त टेपबारे महराले यो वार्ता झुटो भनेर प्रतिक्रिया दिए पनि अहिलेसम्म त्यो अडियोको आधिकारिक परीक्षण हुन सकेको छैन। हङकङ गएको प्रसङ्ग समेत अडियोको उक्त टेप प्रकरणसँग महरा विवादको भुमारीमा परेका थिए। त्यसलाई उनले स्पष्ट पार्न कहिल्यै पनि चाहेनन्। विवाद नम्बर 4, मन्त्री बन्न अख्तियारको क्लिन चिट। महरा अर्थमन्त्री हुनुअघि उनी अख्तियारको अनुसन्धानको घेरामा परेका थिए। 2073 सालमा अर्थमन्त्री हुनुअघि नेता महराले अकुत सम्पत्ति कमाएको भन्दै अख्तियारले उनलाई 13 पाने फारम भराएर अनुसन्धान थालेको थियो। अख्तियार मुख्यालय टाङ्लामा आफ्नो अकुत सम्पत्तिबारे बयान दिन पुगेका महरालाई ठिक त्यति नै बेला उपप्रधान तथा अर्थमन्त्रीको चिट्ठा आइपर्यो। अकुत सम्पत्तिमा छानबिन भइरहेका बेला उपप्रधान तथा अर्थमन्त्रीको झण्डा उपहार पाउँदा विवाद आउने कुरा स्वाभाविक नै थियो। नेपाली राजनीतिको साइलेन्ट खेलाडी मानिने महराले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई पनि मिलाउन सफल भए। कार्कीकै निवेदनमा उपप्रधान तथा अर्थमन्त्रीको शपथ ग्रहण गर्ने अघिल्लो दिन अख्तियारले उनलाई क्लिन चिट दियो। उनलाई सफाई दिएको पत्र पनि आयोगले 2073 साउन 20 गते थमाएको थियो। अख्तियारको अनुसन्धानको दायरामा रहेका राप्रपाका नेता विक्रम पाण्डेले पनि महरासँगै सफाई पाएका थिए। अकुत सम्पत्ति कमाएको अभियोगमा आयोगले आफूमाथि अनुसन्धान सुरु गरेपछि महराले दक्षिण डिजाइनमा अनुसन्धान सुरु गरेको भन्दै आक्रोशित बनेका थिए। विवाद नम्बर 5, 66 करोड गैर बजेटरी रकमान्तर। अर्थमन्त्री भएपछि पनि महरा निरन्तर विवादमा परे। अर्थमन्त्रीको कार्यकालमा रोल्पामा करोडौं रकमान्तर गरेको भन्दै अख्तियारले उनीमाथि छानबिन थालेको थियो। आफ्नो निर्वाचन क्षेत्रमा मात्रै खुद्रै योजना खडा गरेर 66 करोड रुपियाँभन्दा बढी गैर बजेटरी रकमान्तर गरेपछि अख्तियारका तत्कालीन कार्यवाहक आयुक्त दीप बस्यातले महरालाई अनुसन्धानको दायरामा ल्याउने बताएका थिए। महराले रोल्पामा उपभोक्ता समितिले निर्माण गर्ने 25वटा सडकका लागि 20 लाखदेखि 59 लाख रुपियाँसम्म रकमान्तर गरेका थिए। त्यस्तै ठेक्का मार्फत निर्माण गर्नुपर्ने 11वटा सडकका लागि 1-1 करोड रुपियाँ रकमान्तर गरेपछि उनी विवादमा परेका थिए। यस्तै कर फर्स्यौटको नाममा 21 अर्बभन्दा बढी लुट मचाएका सहसचिव चुडामणि शर्मासँग अर्थमन्त्री हुँदा महराको विशेष हिमचिप हुने गरेको भन्दै महरा विवादमा तानिएका थिए। विवाद नम्बर 6, निर्दोषलाई जनसेनाको हिरासतमा यातनाको आदेश। द्वन्द्वका बेला 2061 जेठमा भारतको पटनामा भएको 11 जना माओवादी नेताको गिरफ्तारी प्रकरणमा सुराकी गरेको आशंकामा तत्कालीन क्षेत्रीय ब्युरो सदस्य देवेन्द्र पराजुली पार्टीको हिरासतमा थिए। पराजुलीसँगै उनकी पत्नी तथा तत्कालीन नेकपा माओवादी उपब्युरो सदस्य कल्पना धमलालाई 14 महिना हिरासतमा राखेर यातना दिएको थियो। पटनामा होटल बाहिर भएकाले कल्पना र देवेन्द्र पराजुली गिरफ्तारी हुनबाट जोगिएका थिए। तर हिरासतमा राखेर बयान लिने क्रममा माओवादी नेता हितमान शाक्यले आफूलाई गद्दार भनेको कुरा पराजुलीले शान्ति प्रक्रियामा आएपछि हिमाल खबर पत्रिका मार्फत सार्वजनिक गरेका थिए। आफू माथिको आरोप पुष्टि नभएपछि 14 महिनाको हिरासतमा मुक्त हुँदा सोलुखुम्बुमा पराजुलीलाई स्वागत गर्दै हितमान शाक्यले ल स्वागत छ है भन्दै हात अगाडि बढाएपछि पराजुलीले उनलाई जवाब दिए, मार्न खोज्नु भएको थियो, सक्नु भएन, अहिले के को स्वागत? पराजुलीले शाक्यलाई तपाई नेता होइन, हनुमान ढोका स्थित केरकार राखेको हवलदार हुनुहुँदो रहेछ भनेपछि शाक्यले उनलाई जवाब फर्काउँदै भनेका थिए, हेर त मसँग किन रिसाएको, त्यो त कृष्णबहादुर महराले भनेर पो गरेको त। महराको आदेशमा पराजुली दम्पतिलाई अनाहकमा यातना दिएको कुरा पछि पार्टी हेडक्वार्टरमा प्रचण्ड बाबुरामसम्म पुग्यो, तर उनले यसबारे कहिल्यै आफ्नो प्रतिक्रिया दिएनन्। विवाद नम्बर 7, लडाकुको रकम भ्रष्टाचार। कृष्णबहादुर महरामाथि शिविरमा राखिएका माओवादी सेनाका लागि सरकारले उपलब्ध गराउने रकममा भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। लडाकुका लागि दिइने रकम उनले आफ्नो नाममा चेक मार्फत बुझ्ने गरेपछि उनी विवादमा तानिएका थिए। 2064 वैशाख 7 गतेदेखि शान्ति मन्त्रालय अन्तर्गतको शान्ति कोषको 30,852 माओवादी लडाकुका लागि मासिक 5 करोड 73 लाख 85 हजारका दरले 9 महिनासम्म सरकारले 52 करोड निकासा गरेको थियो। उक्त रकमको चेक कृष्णबहादुर महराले बुझ्दै आएका थिए। महराले बुझ्ने गरेको उक्त रकमको विवाद भएपछि भ्रष्टाचार भएको तथ्यका आधारमा अख्तियारले अनुसन्धान थालेको थियो। विवाद नम्बर 8, लडाकुको नाममा बुझेको करोडौं बेजुरी। शान्ति प्रक्रियाको पहिलो वर्ष महालेखा परीक्षकको कार्यालयले 46 करोड 10 लाखको बेरोजी देखाएको थियो।
जुन त्यस वर्ष भएको खर्चको 92% हो। शान्ति सम्झौता भएदेखि चैतसम्म लडाकुको नाममा महराले बुझेको रकमको हिसाब अहिलेसम्म सार्वजनिक भएको छैन। यसबारे पार्टीभित्र र बाहिर पटक पटक कुरा उठ्न थालेपछि महरा विवादमा तानिएका थिए। 2064 वैशाख 7 गतेदेखि शान्ति मन्त्रालय अन्तर्गतको शान्ति कोषकोले 30,852 माओवादी लडाकुका लागि मासिक 5,73,85,000का दरले 9 महिनासम्म सरकारले 52 करोड निकासा गरेको थियो। उक्त रकमको चेक कृष्णबहादुर महराले बुझ्दै आएका थिए। महालेखा परीक्षकले कार्यालयले 2068 सालसम्म माओवादी शिविरमा भएको उक्त खर्चलाई बेरोजी राखेको थियो। 2069 वैशाखमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्तावमा मन्त्री परिषदले उक्त रकमलाई बेरोजीबाट हटाउने निर्णय गरेको थियो। यसरी माओवादी लडाकुलाई दिएको रकम अपारदर्शी ढङ्गले वितरण गर्ने र त्यसको लेखा परीक्षण नगराउने गरेका कारण महरा विवादमा तानिएका थिए। विवाद नम्बर 9, चुडामणि शर्मासँगको उठबस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2074 जेठ 19 गते आन्तरिक राजस्व विभागमा महानिर्देशक चुडामणि शर्मालाई पक्राउ गरेको थियो। आयोगले अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा पक्राउ गरेका शर्मालाई कृष्णबहादुर महराले पक्राउ पर्नुभन्दा केही दिनअघि मात्रै निमित्त सचिव बनाउनु भन्दै लबिङ गरिरहेका थिए। कर फर्स्यौटको नाममा 21 अर्ब भन्दा बढी लुट मचाएका सहसचिव शर्मासँग अर्थमन्त्री हुँदा महराको विशेष हिमचिम हुने गरेको अर्थ मन्त्रालयका कर्मचारी बताउँछन्। राज्य लुट मचाउँदै आएका चुडामणि शर्मासँगको बाक्लो उठबसपछि कृष्णबहादुर महरा विवादमा तानिएका थिए। विवाद नम्बर 10, सुनकाण्डाको भुरा माछा। 2073 पुस 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करी गरिएर ल्याइएको 33 केजी सुन समातियो। अर्थमन्त्री कृष्णबहादुर महराको नाम केही सञ्चार माध्यमले जोडे, तर महरा आफैले खण्डन गरेनन्। बरु उनले सार्वजनिक कार्यक्रममा भने, सुनकाण्डाका ठुला माछा समात्नुपर्छ, हामी त भुरा माछा मात्रै हौँ। उनको यो भनाइ अहिले पनि युट्युबमा हेर्न सकिन्छ। यस्तै बीमा संस्थानको अध्यक्ष नियुक्तिमा पनि उनी विवादमा आएका थिए। विवाद नम्बर 11, छोराको एनजिओमा चिनिया लगानी। महराले आफ्नो छोरालाई चिनिया लगानीको एनजिओमा लगाएर विवादमा आएका थिए। छोरा निर्मल महराले आफ्नो एनजिओमा चीनबाट लगानी भित्राउने कुराले माओवादीभित्र ठुलै विवाद जन्माएको थियो। महरा पुत्र निर्मलको ग्रामीण वातावरण शिक्षा तथा संरक्षण केन्द्रलाई चिनिया सहयोग थियो। यसबाहेक निर्मल वातावरण संरक्षण तथा दिगो विकास केन्द्र नामक अर्को एनजिओमा पनि छन्। विवाद नम्बर 12, शङ्कास्पद भ्रमण र शङ्कास्पद भेटघाट। आफ्नो हित अनुकूल हुने गरी कहिले भारतीय पक्ष त कहिले चिनिया पक्षसँग नजिक हुने महराका विदेश भ्रमण र भेटघाटका शङ्कास्पद हुने गरेका थिए। शान्ति प्रक्रियाका भारतीय पक्षसँग निकट रहेर वार्ताहरूमा सहभागी भएका कृष्णबहादुर महराले 2065 पछि उत्तरतिर नजर लगाउन थालेका थिए। 2065 साउनमा सम्पन्न माओवादीको केन्द्रीय समितिको बैठकपछि माओवादीले विदेश विभाग हेर्ने जिम्मा स्थायी समिति सदस्य कृष्णबहादुर महरालाई दिएको थियो। त्यसपछि महराले श्रृङ्खलाबद्ध चीन भ्रमण गरे। कहिले प्रचण्डसँग त कहिले एक्लै, कहिले औपचारिक त कहिले अनौपचारिक, अनि कहिले मिडियालाई जानकारी दिएर त कहिले गोप्य रूपमा। चीन बाहेक सिङ्गापुर, मलेसिया र ब्याङ्ककको पनि महराले धेरै पटक भ्रमण गरेका थिए। तर उनको अधिकांश भ्रमण पार्टीमा छलफल नभई हुने गरेको तत्कालीन माओवादी केन्द्रका एक नेताको भनाइ छ। एकपछि अर्को गरी विवादमा तानिएका छन् सबैका प्यारा काठमाडौँ काण्डै काण्डको जन्जालमा महरा सर।